Ngaji gabi dambol uje yuje no jan dana goji solendo pema gesar dambol yanze choge ngendo nye ma jone jeso korto kando mambe gorje je jeso dai doje shinje la je jeso ne cho de ro chen bo la to cho da la ma je gor je da la.
अहिले यहाँनिर यो अभिषेक ग्रहण गर्ने सन्दर्भमा पहिले यसको इतिहास अथवा यसको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भलाई लिएर यसमा डाकिनी माचिक लब्डन उहाँ चाहिँ गुरु रिम्पोछे पद्मसम्भवले पनि उहाँको बारेमा प्रमाणित गर्नुभएको, त्यस्तै प्रकारले मञ्जुश्री मूल तन्त्रहरूमा पनि भविष्यवाणी गर्नुभएको, त्यस्तै प्रकारले आर्य देव जस्तो, फदम्बा साङ्गे जस्तो धेरै निधिपतिहरूले पनि उहाँ चाहिँ ज्ञान डाकिनी हो भनेर उहाँलाई प्रमाणित गर्नुभएको, भविष्यवाणी गर्नुभएको माचिक लब्डन। र उहाँले आफ्नो शिष्य ग्याल्वा दोन्डुपलाई देशना उपदेश 21 प्रकारको उपदेशहरू दिनुभएको थियो। 21 प्रकारको उपदेशहरू अन्तर्गतमा एउटा उपदेश चाहिँ शुद्ध विशुद्ध बुद्ध भूमिहरूमा जन्म ग्रहण गरेर सम्यक सम्बुद्ध प्राप्त गर्ने प्रसङ्गमा उपदेश दिनुभएको थियो। बुद्धको विशुद्ध भूमिहरू अनगिन्ती छन्। अनगिन्ती बुद्ध भूमिहरू मध्ये पनि यो अमिताभ बुद्धको सुखावती भुवन चाहिँ सबैभन्दा उत्कृष्ट भुवन हो। सबैभन्दा उत्कृष्ट भुवन हुनुको कारण किन भने अन्य बुद्धको भूमिहरूमा जन्म प्राप्त गर्नको लागि जन्म प्राप्त गर्ने मापदण्ड त्यसमा पनि उत्तम, मध्यम र निम्न गरी तीन तहमा वर्गीकरण गरिएको छ। उत्तम तहको उत्तम मति क्षमता भएको मतिवान व्यक्तिहरू चाहिँ दुई प्रकारको आवरणहरू पूर्ण रूपमा निवारण गरेर आठौं भूमिको ज्ञान प्राप्त गरेको बोधिसत्वहरू मात्र बुद्ध भूमिमा जन्म लिन सक्ने उत्तम मतिवान व्यक्तिहरू। मध्यम मतिवान व्यक्तिहरू चाहिँ क्लेश वर्णको पूर्ण क्लेशहरू निवारण गरेर ध्यान मार्ग दोस्रो भूमिदेखिको ज्ञान प्राप्त गरेको बोधिसत्वहरूले मात्र बुद्ध भूमिहरूमा जन्म लिन सक्ने। निम्न तहको व्यक्तिहरू निम्न तहको बुद्ध भुवनहरूमा जन्म लिनको लागि पनि सामान्य पनि शून्यतालाई साक्षात्कार गर्न सक्ने प्रथम दर्शन मार्गको ज्ञान प्राप्त गरिसकेको बोधिसत्वहरूले मात्र निम्न तहको बुद्ध भूमिमा जन्म लिन सक्ने। त्यस्तै प्रकारले बुद्ध मैत्रेयको भुवनहरूमा सिंहमहरू जन्म लिनको लागि पनि धेरै पुण्य सञ्चय गर्नुपर्ने, धेरै पाप कर्महरू परिशुद्ध गर्नुपर्ने, पुण्य सञ्चय र पाप कर्महरू निवारण गरेर पुण्य सञ्चय गरेर त्यसमा पनि प्रतिमोक्ष शीलको सम्पूर्ण नियम उपनियमहरू विधिपूर्वक पालना गरेको हुनुपर्ने, वज्रयानी गुह्य तन्त्रको शील सम्भारहरू समयहरू विधिपूर्वक पालना गरेको हुनुपर्ने र त्यस्तो व्यक्तिहरू पनि मैत्रेय बुद्धको भुवनहरूमा जन्म लिने सम्भावना मात्रै रहन्छ, निश्चित चाहिँ छैन। यस कारणले अन्य बुद्धको भूमिहरूभन्दा अमिताभ बुद्धको सुखावती भुवन धेरै गुणाले चाहिँ उत्कृष्ट छन् र जन्मिने व्यक्तिहरू पनि भूमि मार्गको ज्ञान प्राप्त नगरेको सामान्य पृथक व्यक्तिहरू समेत पनि विधिपूर्वक पुण्य सञ्चय गरेमा सुखावती बुद्धको भुवनमा जन्म लिन सक्ने बताउनु भएको छ। यसरी बुद्धको भूमिहरू सुखावती बुद्ध भुवन बाहेक अन्य बुद्धको भूमिहरूमा जन्म लिनको लागि त तीन प्रकारको तहमा वर्गीकरण गरिएको छ। जुन स्थानमा जुन बुद्ध भूमिहरूमा जन्म लिने व्यक्ति त आर्य बोधिसत्व भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्वहरू बाहेक सर्वसाधारण पृथक व्यक्तिहरू जति नै प्राणिधान मलम गरे तापनि, पुण्य सञ्चय गरे तापनि त्यो मापदण्ड नपुग्ने भएको हुनाले अन्य बुद्धको भूमिको सुखावती भुवनमा श्रद्धा भक्तिपूर्वक प्रार्थना गरेमा, मलम प्राणिधान गरेर पुण्य सञ्चय गरेमा सद्धर्म त्याग गरेको व्यक्ति र असीम पाप गरेको व्यक्तिहरू बाहेक सद्धर्म त्यागेको र असीम पाप गरेको व्यक्तिहरू पनि मृत्यु हुनासाथ जन्म लिन सक्दैन, तर उसको पापहरू नाश हुँदै हुँदै क्रमिक रूपमा भविष्यमा जन्म हुन सक्ने र विधिपूर्वक पुण्य सञ्चय गर्दै श्रद्धा भक्ति गरेर पुण्य सञ्चय गरेको व्यक्तिहरू पनि पुण्य सम्भार पुरा भएर पनि मनमा केही दुविधा भएमा मैले पुण्य त सञ्चय गरेको छु, यो पुण्यको फलले सुखावतीमा जन्म हुन्छ या हुँदैन भनेर दुई प्रकारको चित्त दुविधा भयो भने त्यस्तो व्यक्तिहरू कदम कदाचित सुखावतीमा जन्म भए पनि अमिताभको मुहार दर्शन नहुने, बुद्धको वचनहरू साक्षात श्रवण गर्न नपाउने जस्तोहरू पनि बताउनु भएको छ। र यसमा श्रद्धा भक्तिपूर्वक दुविधाको चित्तलाई त्यागेर पुण्य सञ्चय गर्दै गर्दै गयो भने सुखावती भुवनमा सर्वसाधारण व्यक्तिहरूले पनि जन्म लिन सक्ने। जन्म लिन सक्नुको कारण चाहिँ के हो भने बुद्ध अमिताभ हिजो बोधिसत्वको अवस्थामा उहाँले गर्नुभएको सङ्कल्प प्रतिज्ञा र उहाँको प्राणिधान र बोधिचर्याको प्रभावले गर्दाखेरि सर्वसाधारण व्यक्तिहरू पनि उहाँको नाम उच्चारण र उहाँको मार्ग अनुसरण गर्न सकेमा सुखावती भुवनमा प्रवेश गर्न सक्ने विशेषताहरू वर्णन गरिएको छ। सुखावती बुद्ध भुवनको विशेषताहरू अन्य बुद्धको भूमिहरू भन्दा धेरै नै कारणले यसको विशेषताहरू भएको यहाँ बताएको छ। यसमा विशेष गरेर सामान्य भन्ने सामान्य व्यक्तिहरू पनि त्यो सुखावती बुद्धको भूमिमा जन्म प्राप्त गर्न सकिने विशेषता र मन त्यसमा जन्मिसकेपछि मनमा चिताएको, मनले इच्छाएको सबै वस्तु इच्छाहरू प्राप्त गर्न सक्ने विशेषता र क्लेश भएर पनि क्लेश रूपी प्राणीहरू पनि विधिपूर्वक पुण्य सञ्चय गरेमा सुखावतीमा जन्मिने, सुखावतीमा जन्मिन साथ क्लेशहरू पूर्ण रूपमा चाहिँ निवारण भएर क्लेशले र आवरणले चाहिँ कति पनि नछुने विशेषताहरू बताएको छ। र त्यस्तै प्रकारले सुखावती बुद्ध भूमिमा जन्म भइसकेकोहरू सत्वहरू चाहिँ अन्य बुद्धको भुवनहरूमा समेत पनि आवत जावत गर्न सक्ने र भविष्यमा मैत्रेय बुद्ध यो मनुष्यलोक धातुमा आगमन हुने बेलामा सुखावतीमा जन्मिसकेको सत्व प्राणीहरू उहाँहरू बोधिसत्वहरू चाहिँ फेरि मनुष्यलोक धातुमा आएर मैत्रेय बुद्धबाट धर्म देशनाहरू श्रवण गरेर फेरि सुखावतीमै फर्किन सक्ने, विभिन्न अन्य बुद्धको भुवनहरूमा समेत पनि जान सक्ने, भ्रमण गर्न सक्ने, आवत जावत गर्न सक्ने त्यस्तो प्रकारको विशेषता रहेको बताउनु भएको छ। सुखावती बुद्ध भुवनमा, अमिताभको बुद्ध भुवनमा जन्म भइसकेपछि कुनै पनि बुद्धको भूमिहरूमा जन्म प्राप्त हुने बित्तिकै बुद्ध ज्ञान प्राप्त हुँदैन। बुद्ध ज्ञान प्राप्त गर्नको लागि पनि फेरि धेरै पुण्यहरू सञ्चय गर्दै जानुपर्ने हुन्छ। अन्य बुद्धको भुवनहरूमा भन्दा अमिताभ बुद्धको सुखावती भुवनमा बुद्ध ज्ञान प्राप्त गर्न चाहिँ छिटो हुन्छ, छिटो बुद्धको ज्ञान प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। र फेरि सुखावती भुवनमा छिटो बुद्धको ज्ञान प्राप्त नगरिकन प्राणीहरूको हित कल्याणको लागि कल्पौं कल्पसम्म रहिरहन पनि सक्छ। त्यस्तो विशेषता सुखावती बुद्ध भूमिमा रहेको छ। र यस कारणले गर्दाखेरि यस्तो धेरै प्रकारको गुण र विशेषताले सम्पन्न भएको कारणले सुखावती बुद्ध भूमिमा जन्म प्राप्तको लागि अहिले पुण्य सञ्चय गर्ने, मलम प्राणिधानहरू गर्नु अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यसमा सुखावती बुद्ध भूमिमा जन्मिने जस्तो क्लेश भएको, जस्तो आवरण भएको व्यक्तिहरू पनि जन्म लिन सकिन्छ। त्यसभित्र पनि सुखावतीमा जन्मिने बाधक तत्त्व भनेको कुशल सद्धर्म परित्याग गरेको व्यक्तिहरू, र 5 प्रकारको असीम पाप गरेको व्यक्तिहरू बाहेक अन्य जस्तो आवरण र जस्तो क्लेशयुक्त व्यक्तिहरू पनि विधिपूर्वक पुण्य सञ्चय गरेमा सुखावती बुद्ध भूमिमा जन्म लिन सक्ने। यो कारण पनि बुद्ध अमिताभ स्वयंले हिजो बोधिसत्वको अवस्थामा उहाँले गर्नुभएको प्रणिधान, उहाँको बोधिचर्याको प्रभावले गर्दाखेरि त्यो विशेषताहरू रहेको हुनाले सुखावती भुवनमा एउटा पुण्य सञ्चय र सङ्कल्प र प्रणिधान मोलम विधिपूर्वक गरेमा त्यसमा जन्म लिन सक्ने विशेषताहरू वर्णन गरेको छ। सुखावती बुद्ध भूमिमा जन्म प्राप्त भइसकेकोहरू चाहिँ कहिले पनि संसारमा पतन हुने छैन, दुःखको नाम निशानाहरू कहिले पनि सुन्ने छैन। र यसको लागि विधिपूर्वक पुण्य सञ्चय, कुशल पुण्य सञ्चय गरेको व्यक्तिहरू जसले अत्याधिक मात्रामा पुण्य सञ्चय गर्न सक्नुभएको छ र उहाँले फेरि सुखावतीमा जन्म प्राप्ति हेतु बोधि परिणामना प्राणिधान मलमहरू गरेन भने त्यो पुण्यको हेतु बन्न सक्दैन। अत्याधिक मात्रामा पुण्य सञ्चय गरेको व्यक्तिले पनि सुखावतीमा जन्म प्राप्तिको हेतु, सुखावतीमा जन्म प्राप्तिको उद्देश्य लिएर त्यसलाई चाहिँ बोधि परिणामना गरेको हुनुपर्दछ। बोधि परिणामना गर्यो भने मात्र उसले सञ्चय गरेको पुण्यको विशेष र पुण्यको प्रभाव चाहिँ उसलाई प्राप्त हुन्छ भनेको छ। यसमा वज्रयानी गुह्य तन्त्रको अभिषेकहरूमा 4 अभिषेकको विषयहरू हुन्छ। अहिले यो अमिताभ बुद्धको अभिषेक चाहिँ अन्य अभिषेकभन्दा अलि भिन्नता छ। यसमा 4 अभिषेकको विषयहरू जरुरत छैन। यसमा बुद्ध अमिताभको काया वाका चित्तको अधिष्ठानहरू, झिल्लबहरू आफ्नो शरीर वचन मनमा प्रवेश गराउने विधि पद्धति र यहाँ चाहिँ विधि पद्धतिद्वारा अधिष्ठान गरिएको प्रसादहरू हामीले चाहिँ ग्रहण गरेर त्यसको प्रभावले, त्यसको पुण्यले भविष्यमा हामी सुखावतीमा जन्म सजिलोसँग लिन सक्ने त्यस्तो एउटा सङ्कल्पसहित यो वाङ अभिषेक ग्रहण गरिने भएको हुनाले यसको यो विषयवस्तुहरू धेरै व्याख्या गरिरहनु पर्ने आवश्यकता ठान्दिनँ। बुद्धको सुखावती बुद्धको भूमि हाम्रो विचार र हाम्रो अनुमानभन्दा धेरै फराकिलो रहेको छ। सम्पूर्ण बुद्धहरूको सिंहम भूमिमा भएको गुणहरू, लक्षणहरू सुखावती बुद्धको भूमिमा सुसम्पन्न भएको छ र सुखावती त्यस्तो गुण सम्पन्न, लक्षण सम्पन्न सुखावती भुवनमा विराजमान रहनुभएको बुद्ध अमिताभ त्रिमूल र बोधिसत्वलाई साक्षी राखेर यो प्रार्थनाको पाठ, यो श्लोक गुरुको पछि वाचन गर्नुहोस्।
चे लामा उपा मेङ्गन तोङ शेरे जिक्तोङ थुचेन थौ सांजे शासम पामेला सोरवा देप्सो ओङ्कुर चोर चे लामा उपा मेङ्गन तोङ शेरे जिक्तोङ थुचेन थौ सांजे शासम पामेला सोरवा देप्सो ओङ्कुर चोर चे लामा उपा मेङ्गन तोङ शेरे जिक्तोङ थुचेन थौ सांजे शासम पामेला सोरवा देप्सो ओङ्कुर चोर। ता सशुद्धि देवा चेन्जी सिंहम लामाने शेरे जिन ढोन्दुर ओन्जे उपा मे चोङकुर नङ्ग सुन्दु युबी ठोङदु सुन्दि।
अहिले यो हामी रहेको यो स्थानलाई पनि विशुद्ध अमिताभ बुद्धको सुखावती भुवनको रूपमा सम्झिनुहोस्। अभिषेक प्रदान गर्नुहुने गुरु कल्याण मित्रलाई पनि साक्षात् आर्य अवलोकितेश्वरको रूपमा विश्वास सम्झिनुहोस् र अभिषेकको लागि प्रदान गर्न गइरहेको प्रसादहरू पनि बुद्ध अमिताभ त्रिमूल र बोधिसत्वहरूले साक्षात् रूपमा अधिष्ठान गरेको प्रसादको रूपमा सम्झेर बुद्ध अमिताभ त्रिमूल र बोधिसत्वहरू साक्षात् रूपमा विराजमान रहनुभएको अगाडि आज म शरण गमनको शील र बोधिचित्त शील सम्भारहरू ग्रहण गर्छु भन्ने संकल्पसहित यो पाठ गुरुको पछि, शील ग्रहणको पाठ गुरुको पछि वाचन गर्नुहोस्।
कुमचो सुमला चप्सुन्चे दिक्पा मिगे सोसोर शा
दिक्पा मिगे सोसोर शा
ndrowi gela je rang
ndrowi gela je rang
sanje shanchu yi ji zong
sanje shanchu yi ji zong
sanje chö dong chong cho la
sanje chö dong chong cho la
shanchu par du chap sun che
shanchu par du chap sun che
rang jin ten ni rab zhu shir
rang jin ten ni rab zhu shir
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che ji ne
shanchu cho ge sem ni che ji ne
semchen tamje dagin röndu nyer
semchen tamje dagin röndu nyer
shanchu shunchu yong shebar je
shanchu shunchu yong shebar je
ndrola penchir sanje ndrubar sho
ndrola penchir sanje ndrubar sho
kumcho sumla chap sunche
kuncho sumla chap sunche
dikpa mige sosor sha
dikpa mige sosor sha
ndrowi gela je ye rang
ndrowi gela je ye rang
sanje shanchu yi ji zong
sanje shanchu yi ji zong
sanje chö dong chong cho la
sanje chö dong chong cho la
shanchu par du chap sun che
shanchu par du chap sun che
rang jin ten ni rab zhu shir
rang jin ten ni rab zhu shir
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che ji ne
shanchu cho ge sem ni che ji ne
semchen tamje dagin röndu nyer
semchen tamje dagin röndu nyer
shanchu shunchu yong shebar je
shanchu shunchu yong shebar je
ndrola penchir sanje ndrubar sho
ndrola penchir sanje ndrubar sho
kumcho sumla chap sun che
kuncho sumla chap sun che
dikpa mige sosor sha
dikpa mige sosor sha
ndrowi gela je ye rang
ndrowi gela je ye rang
sanje shanchu yi ji zong
sanje shanchu yi ji zong
sanje chö dong chong cho la
sanje chö dong chong cho la
shanchu par du chap sun che
shanchu par du chap sun che
rang jin ten ni rab zhu shir
rang jin ten ni rab zhu shir
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che bar je
shanchu cho ge sem ni che ji ne
shanchu cho ge sem ni che ji ne
semchen tamje dagin röndu nyer
semchen tamje dagin röndu nyer
shanchu shunchu yong shebar je
shanchu shunchu yong shebar je
ndrola penchir sanje ndrubar sho
ndrola penchir sanje ndrubar sho.
다 왕기 yengebe ledo loma cherana ba me zong koro sumji kunde tabu gam shi songdi.
यसमा विशुद्ध सुखावती बुद्ध भूमिमा रहनुभएको बुद्ध तथा बोधिसत्वहरूको काया वाका र चित्तको अधिष्ठानहरू, झिल्लबहरू, आशीर्वादहरू हामीमा प्रवेश गराउनको लागि हामी स्वयं आफैलाई पनि सर्वसाधारण व्यक्तिको रूपमा नसम्झिकन स्वयं आफैलाई पनि प्रत्यक्ष बुद्ध अमिताभ र त्रिमूलको रूपमा सम्झेर बुद्ध बोधिसत्वहरूको काय वाक चित्तको अधिष्ठानहरू क्रमिक रूपमा आफूलाई आफूमा प्रवेश भएको सङ्कल्प गर्नुहोस्। अधिष्ठान हामीमा प्रवेश गराउनेको विधिमा हाम्रो शिर अनि घाँटी अनि चित्त, छाती अनि नाइटो गुप्ताङ्गमा ओमा हुङको अक्षरहरू अङ्कित भएर त्यो अक्षरहरूबाट विभिन्न रङ्गीचङ्गी ज्योतिहरू सुखावती क्षेत्रमा प्रवेश भएर त्यहाँ रहनुभएको बुद्ध र बोधिसत्वहरू पनि ज्योतिको रूपमा आगमन भएर हाम्रो काय शरीर वचन चित्तमा क्रमिक रूपमा प्रवेश भएर हामीले चाहिँ झिल्लबहरू अधिष्ठानहरू हामीमा प्रवेश भएको सङ्कल्प गर्नुहोस्। अमिताभ बुद्धको शरीरबाट पाँच प्रकारको देवीहरू प्रकट भएर ज्योतिको रूपमा अथवा इन्द्राणीको रूपमा विभिन्न प्रकारको नृत्यहरू प्रदर्शन गरिकन उहाँहरूको बायाँ हातमा कलशको अयु कलश धारण गर्नुभई दायाँपट्टिको हातमा पञ्चरङ्ग ध्वजा धारणा गर्नुभई यो पात्र रूपी संसार र रस रूपी प्राणीहरूमा भएको र सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरू, ढाकिनीहरू, धर्मपालहरूमा भएको रसहरू, गुणहरू, आयु र सिद्धि लक्षणहरू सबै सङ्कलन गरेर तपाईहरूमा प्रवेश गराउनु भएको, तपाईहरूलाई प्रदान गर्नुभएको सङ्कल्प गर्नुहोस्।
तुबिकी करवाते दातानी यासुन न्यामगुगरे।
यो कलश बाहिर रूपमा हेर्दाखेरि यो रत्न धातुहरूबाट निर्माण गरिएको भए तापनि यो भित्री अमिताभ बुद्ध मूल र बोधिसत्वहरू विराजमान भएको यो भित्र भएको अमृत पनि अष्टगुणयुक्त र लक्षण सम्पन्न अमृतले भरिभराउ भएको यो अमृत चाहिँ बुद्ध अमिताभको शरीरबाट धारको रूपमा माथिबाट बगेर तपाईको शिरको ब्रह्मनाडीमा यो अमृतको धारा बर्सेपछि तपाईको शरीरको क्रमैसँग शरीरको विभिन्न नाडी चक्रहरूमा यो अमृत चाहिँ प्रवेश भएर त्यसपछि क्रमैसँग तपाईको शरीर सबै अमृतले भरिभराउ भएर तपाईको चार प्रकारको जुन आवरणहरू पूर्ण रूपमा शुद्धि भएर चार प्रकारको अभिषेकहरू प्राप्त भएर भविष्यमा चार प्रकारको काय शरीर, चार प्रकारको दिव्य कायहरू शरीर प्राप्त गर्ने सौभाग्य प्राप्त भएको भावना विश्वास गर्नुहोस्। यो बुद्ध अमिताभको काया, बुद्ध अमिताभको प्रतिमा हो। योलाई साक्षात् बुद्ध अमिताभको मूल शरीरको रूपमा भावना गर्ने र यो बुद्ध अमिताभको निधार, घाँटी, छाती, नाइटो र गुप्ताङ्गबाट फेरि सानो सानो बुद्ध अमिताभको प्रतिमाहरू सेतो, रातो, निलो, पहेँलो, हरियो रङको सानो सानो काय शरीरहरू, त्यो पनि पाउहरू, हातहरू सम्पूर्ण सम्पन्न भएको प्रकट भएर तपाईको पाँच स्थानमा प्रवेश भएर तपाईले पाँच काय र पञ्चज्ञानको गुणहरू, अभिषेकहरू प्राप्त भएको संकल्प भावना गर्नुहोस्।
योन्तेकी छा थाम चेतेने थपसुङ न्याम्बी मेबा चेगुगु यो सुङरे।
यो तौरमा पनि बुद्ध अमिताभ साङ्ग्यो होपामे साक्षात् साङ्ग्यो बुद्ध अमिताभ सम्झिने र बुद्ध अमिताभको सपरिवार सम्पूर्ण बोधिसत्वहरू आकाशमा बादल छपक्क रहिरहेको जस्तै बुद्ध अमिताभ सपरिवार तपाईको शिरमा प्रवेश भइकन ज्योतिको रूपमा तपाईमा प्रवेश भएर र तपाई उहाँहरूको काया वाका चित्तको अधिष्ठानहरू तपाईलाई प्राप्त भएर आयु, भाग्य, पुण्य, ज्ञानहरू क्रमिक रूपमा अभिवृद्धि भएर आशीर्वाद प्राप्त भएको संकल्प गर्नुहोस्। यो वज्र, यो वस्तु चाहिँ वज्रको आकृति हो। यो वज्र के को प्रतीक हो भन्दाखेरि वज्र पाँच चुच्चे वज्र माथिल्लो भागमा रहेको पाँच चुच्चे पञ्चबुद्धहरूको प्रतीक हो। बीचको 8वटा कणहरूले अष्टबोधिसत्वहरूको प्रतीक हो र मुनिलो भाग तल्लो भागको पाँच चुच्चे चाहिँ पञ्च माताहरू र बीचको पाँचवटा फेरि अर्को कणहरूले चाहिँ अष्ट बोधिसत्व माताहरूलाई जनाउँदछ। र यो बीचमा चाहिँ बुद्ध अमिताभ त्रिमूलहरू क्रमैसँग तपाईमा प्रवेश भएर तपाईले चित्त विद्याको अभिषेक प्राप्त भएर तपाईको मनमा वज्र समाधिको अभिषेक, वज्र समाधिको अधिष्ठान तपाईमा उत्पत्ति भएको, तपाईलाई प्राप्त भएको विश्वास संकल्प गर्नुहोस्। यो भिक्षा पात्र चाहिँ बुद्ध अमिताभको हातमा धारणा गर्नुभएको भिक्षा पात्र हो। यो भिक्षा पात्र वैद्युर्य रत्नबाट निर्मित, भित्र आयुको अमृतहरूले र आयुको प्रसादहरूले भरिभराउ भएको यो भिक्षा पात्रमाथि बुद्ध अमिताभ त्रिमूल विराजमान रहिकन उहाँहरू तपाईमा प्रवेश भएर तपाई भविष्यमा सुखावती बुद्ध भूमिमा जन्म प्राप्त भएर सुखावती बुद्ध भूमिको सम्पूर्ण गुणहरू लक्षणहरू उपभोग गर्ने सौभाग्य प्राप्तिको विश्वास संकल्प गर्नुहोस्। यसपछि क्रमिक रूपमा आयुको प्रसाद, आयुको अमृतहरू प्रदान गरेर तपाईहरूलाई प्राप्त भएपछि आयुको आशीर्वाद प्राप्त भएको, आफ्नो आयु वृद्धि भएको संकल्प भावना सहित क्रमिक रूपमा यो प्रसादहरू ग्रहण गर्नुहोस्। अब यसमा अभिषेक प्रदानको विधि सम्पन्न भइसकेको छ। यसमा हामीले आज अभिषेक ग्रहण गरेर प्राप्त भएको पुण्य, कुशल पुण्य कर्म, पुण्य फल र तीन काल मध्येखि त्रिकालमा आफूले सञ्चय गरेको सम्पूर्ण कुशल पुण्य कर्महरू सङ्कलन गरेर आकाशव्यापी सम्पूर्ण प्राणीहरू बुद्ध अमिताभको सुखवती भुवनमा जन्म प्राप्तिको हेतु बन्न सकोस् भन्ने संकल्प र बोधि परिणामहरूको साथ यो प्रणिधान, यो मोलम चाहिँ वाचन गर्नुहोस्।
एमा ङोमसर साङ्जे नवा थाये ताङ येसु जो थुजे छेम्बो ताङ यन्दु सेम्बा थुचेन थमनमला साङ्जे शाङसेन पामे खोरजी कोर देशी ङोन्सर पादु मेपाई देवा चेन्से शावी सिंखम तेर दाने दिने छेपो चुर्माता सेवा जेन्जी परमा छुबारु तेरु सेने नाङती शान्थोंशो तेके दाग मलम तबान्दे सोजु साङ्जे शाङसेन थामचेजी केमेन्डुबर सिन्जी लब्दु सोर तेयाता पेन्जान्डिया आ बोधानाया सोहा। ओ तेना तेने साङ्जे उबा मेला शान्तालो ngombo tsepadu mebala शान्तालो सेने ताते टाङ्का सागुगु यो सोरे।
आज यो अमिताभ बुद्धको अभिषेक प्राप्त भइसकेपछि हामीले पालना गर्नुपर्ने केही नियम उपनियमहरू यहाँ उल्लेखित भएको छ। यसको उत्तम नियम भनेको यो अभिषेक प्राप्त भइसकेको व्यक्तिहरूले दैनिकी रूपमा अमिताभ बुद्धको यो साधना विधिलाई निरन्तर रूपमा यसलाई अभ्यास गर्ने, मध्यम व्यक्तिले त्यो उत्तम साधना विधिलाई अवलम्बन गर्न नसक्ने व्यक्तिहरूले छोटकारीको साधना विधि र अमिताभ बुद्धको धरणी मन्त्र निरन्तर जप गर्ने, त्यो पनि सम्भव नसक्ने व्यक्तिहरूले अमिताभ बुद्धको नाम उच्चारण गरेर प्रार्थना गर्ने, साङ्गे हो पद्ममेबला छाजलो यो बुद्ध अमिताभलाई वन्दना गर्दछु भन्ने यो नाम उच्चारण गरेर प्रार्थना गरे निरन्तर प्रार्थना गर्नुहोस् भन्नुहुन्छ।
साङ्जे हो पादु मेबाला शान्तालो ngombo tsepadu mebala शान्तालो देवा चेन्दु चेवर शो।
अहिले भर्खरै हामीले गुरुको पछि वाचन गरेको यो प्रार्थना सधैँ निरन्तर दैनिकी रूपमा मैले अभ्यास गर्छु भन्ने प्रतिज्ञाको साथ यो वाचन, यो विधि फेरि पनि मैले दैनिकी रूपमा यो वाचन गर्छु भन्ने सङ्कल्पको सहित यो विधि वाचन गर्नुहोस्।
चोयो चितर कचल्बा तेदा थमजे दागी जी तेने चम्दे दा ठेन्दु छेला दाने बुला ची छेजे लोमर जुवा ता छासे चाने सेदु सोर। उङ्कुर सामु लेकर थबी काटी तोरा गियन्दु मिते मेन्द्र शिम्बुर सा जी बुजे रे र लिन्जे निदे जम साङ्जे सिन्धु मिते बुर रोकुन नम्दा सिन्ला शेबर शो टाङ्गुरु रनामेन रमेङ्गा समुद्र सबा Samaye Ahu.